आदरणीय मित्रजन, हजुर सबैलाई म हृदयदेखि नमस्कार गर्दछु। विशेष गरेर सप्ताह लगाउने विधि गलत भएको विशेष गरेर मैले देखेको छु। सार्वजनिक स्थानमा, मठ मन्दिरमा घुम्दै आउने, डुल्दै आउने फिरन्तेहरू बढी जस्तो यस्तो भागवत लगाउँदै गएका छन्, सप्ताह गर्दै गएका छन्। विभिन्न किसिमले नचाउने, गाउने र मूल संस्कृतमा पाठ नगर्ने र मागी खाने कसरी चाहिँ भाँडो बन्छ त्योतिर जाँदै गएका छन्। तिनीहरूले यति मात्र नभई यति गलत गरेका छन्, अप्ठ्यारो ल्याएका छन्, जसमा हाम्रो कुरालाई मान, यही सप्ताह मात्र गरे हुन्छ, यहाँ नाचे मात्र भइहाल्छ, भगवान सबतिर यहीँबाट दिन्छ भन्ने गलत प्रवचन दिँदै गएका छन्। त्यसैको भरमा परेर विभिन्न व्यक्तिहरूले आफ्ना कुलदेवतालाई बिर्सेका, ग्रह पूजालाई बिर्सेका, आफ्नो घरमा गर्ने पूजाहरूलाई पनि बिर्सदै गएका छन्। उनीहरूका मोहजालमा परेर आफ्ना इष्टदेवता, कुलदेवता, ग्रहहरू विभिन्न चाहिँ छोड्दै र त्यो नाच्ने ठाउँमा मात्र गएर तिनको कुरा सुन्दै जाने देखिएका छन्। अर्को कुरो के छ भने जस्तो फिरन्ते आउने, घुम्दै डुल्दै आउने, हामीलाई चाहिँ गर्न लगाऊ, भागवत लगाउन लगाऊ, सप्ताह लगाऊ, हामी तिम्रा मठ मन्दिरमा मूर्ति राखिदिन्छौँ, चित्र राखिदिन्छौँ, केही अनुदान दिन्छौँ भन्दै जाने र त्यो तिर्नुपर्ने हामीले नै दिनुपर्ने र हाम्रो पैसाबाटै उनीहरूले केही प्रतिशत त्यहाँ त्यो ठाउँमा दिएर अरू जम्मै पैसा लगेर जाने देखिएको छ। त्यति मात्र नभएर पैसा दिएर कसरी चाहिँ यिनलाई चाहिँ आकर्षण गर्न सकिन्छ भनेर सुन्ने व्यक्तिलाई पनि प्रमाणपत्र दिँदै गएका छन्। प्रमाणपत्र दिनुको आवश्यकै केही छैन। ज्ञान सुनाउने हो, ज्ञान सुन्नु प्रमाणपत्र किन चाहिएको छ? दोस्रो कुरो, त्यो ठाउँमा जानै नसकिने, यसले यति दियो, यसले यति दियो, यहाँ यति पाइयो, त्यो भन्दै जाने। त्यसमा पितृहरूको, देवताहरूको उद्धार हुन्छ भनेर नठान्नुहोस्। त्यसैले फिरन्ते डुलुवा भागवत सप्ताह लगाउने पण्डितहरूबाट समयमा नै होसियार हुनुहोस्। यदि तपाईँ समयमा होसियार हुनु भएन भने यो सप्ताहले तपाईँलाई ठुलो खतरा ल्याउँछ। त्यो समयमा थाहा पाइहाल्नुहोस्, जानिहाल्नुहोस्। आफ्ना इष्टदेवता, कुलदेवता, ग्रह पूजा, आफ्ना घरमा सत्यनारायणको पूजा, हवन, विभिन्न कुरालाई छोड्दै जाने र तिनीहरूकै पल्लोभनमा परेर त्यतैतिर मात्र त्यो गलत सप्ताहको प्रवचन सुन्नाले जसमा रसै छैन, जसमा ध्यानपूर्वक सुनाएकै छैन, जो मुक्तिको लागि होस् भन्ने तरिकाले उसले सुनाएकै छैन, उसले त पैसा लुट्ने, मन्दिर मन्दिरमा आउने, मलाई बोलाऊ म आउँछु भन्दै जाने, त्यस्तो भन्ने होइन। यदि लगाउने इच्छा छ भने मान्छेले आफैले खोजेर ती पण्डितलाई ल्याउला नि। मन्दिर मन्दिरमा आउने अनेक मान्छेलाई कसबाट चाहिँ उचाएर कसरी हामीले पैसा आर्जन गर्न सकिन्छ भनेर यो गलत प्रविधि अथवा गलत तरिका लिँदै आएका छन्। यो सप्ताह 20 सरह हो। यसमा तपाईँहरू झुम्मिनु भएको छ, आकर्षण गर्नु लाग्नु भएको छ।
तर यसले भोलि यो सप्ताहले कमाई खाने भाँडो बाहेक हाम्रो पुरानो संस्कारमा चलेको सप्ताहको अर्थ दिँदैन। यो एउटा बदमासीको अर्थ दिन्छ। यसले ठग प्रविधि ल्याउँछ र भोलि नाच्ने गाउने मात्र हुने र यसले यति पैसा दियो, यति पैसा दियो भनेर प्रचार गर्ने र नदिने व्यक्तिले, नसक्ने व्यक्तिले त्यहाँ जानै नै गाह्रो हुने यस्तो प्रविधि देखिएको हुनाले सबै चाहिँ नि आफ्नो ठाउँमा होसियार भएर बस्नुहोस्। विशेष गरेर फिरन्ते जो पण्डितहरू आएर भागवत सप्ताह सुनाउँछन् तिनलाई चाहिँ नि छोडिदिनुहोस् र लोकल यदि भागवत सप्ताह सुन्ने विचार छ भने लोकल पण्डितलाई बोलाएर भागवतको कथा सुन्नुहोस्। यो कुरा विशेष ख्याल गर्नुहोस्, नत्र चाहिँ नि भोलि धेरै ठुलो खतरा हुन सक्ने सम्भावना रहन्छ।